बढाउनको लागि म गइरहेको छु। अवश्य पनि तपाईँ हाम्रै संस्कार संस्कृति, तपाईँ हाम्रै भाषाभूषा, तपाईँहरूकै।
नमस्ते सम्पूर्ण आदरणीय दर्शक महानुभावहरू, अहिले चाहिँ श्रम संस्कृति पार्टीको केन्द्रीय अध्यक्ष हर्क साम्पाङको आगमन भइसकेको छ र यहाँनिर ठुलो सङ्ख्यामा चाहिँ यहाँको स्थानीयहरू चाहिँ भेला भएको छ र आज चाहिँ श्रम संस्कृतिको टोल भेलाको गठन हुन गइरहेको छ भने ल यहाँनिर अहिले फाइनल्ली श्रम संस्कृति पार्टीको केन्द्रीय अध्यक्षको आगमन भइसकेको छ। म तपाईँलाई देखाइरहेको छु, फ्रेममा देखाइरहेको छु। उहाँको आगमनले अत्यन्तै यहाँको स्थानीयहरू खुसी हुनुहुन्छ। ल हेर्नुहोस्, यसरी चाहिँ उहाँ आइसक्नु भएको छ भने यहाँ दोकानमा चाहिँ उहाँले ल यसरी चाहिँ स्टिकरहरू दिइरहनु भएको छ। भित्र दोकानभित्र गएर पनि स्टिकरहरू दिइरहनु भएको छ भने यहाँनिर नगर अध्यक्ष दिनेश सर पनि आइसक्नु भएको छ। ल उहाँ लगायत अरू पनि आइसक्नु भएको छ। ल यसरी हामी देख्न सक्छौँ। ल उहाँले स्टिकरहरू दिइरहनु भएको छ भने उहाँले टाँस्दै हुनुहुन्छ।
हेलो देवराज भाइ कता हुनुहुन्छ? वाचन गर्न गइरहेको छु, प्लिज अगाडि आएर तपाईँहरू उभिदिनु होला। र अध्यक्षले त पहिले नै टिका लगाए जस्तो पनि लाग्यो कि के हो। ल ठिक छ, ल म नाम वाचन गर्न गइरहेको छु। निशा लामिछाने, हाम्रो निशा लामिछाने बहिनी प्लिज अगाडि आइदिनु होला र उभिदिनु होला।
ल उहाँले अबिर लगाइदिइरहनुहुन्छ।
निशा बहिनी अगाडि आइदिनु होला। पहिले नै अध्यक्षले टिका लगाउनु भएछ, कस्तो साइज रहेछ। सायद हामीले कतिपय कुरा थाहा हुँदैन भन्छौँ, तर पहिले नै अध्यक्षकै निधारमा चाहिँ टिका पुगेछ। एकपल्ट हामीले स्वागत सम्मानसहित तालीले स्वागत गरौँ। हाम्रो पार्टी सभापतिज्यू तथा श्रम संस्कृति पार्टीका आजका प्रमुख अतिथिज्यूले सर्वप्रथम अध्यक्षज्यूलाई नै टिका लगाइदिनु भएछ। ल यसै गरी उपाध्यक्षमा हुनुहुन्छ लक्की शेर्पा, उहाँलाई अगाडि उपस्थिति भइदिनुको लागि म हार्दिक अनुरोध गर्न चाहन्छु। र सचिवमा हुनुहुन्छ रुबिना राई, अगाडि आइदिनु होला। सहसचिवमा हुनुहुन्छ अमिना गुरुङ, कोषाध्यक्षमा हुनुहुन्छ कुमारी विश्वकर्मा, सदस्यमा हुनुहुन्छ मिना तामाङ, सदस्यमा हुनुहुन्छ निर्मला बैलकोटी, सदस्यमा हुनुहुन्छ बिचारी तामाङ, सदस्यमा हुनुहुन्छ देवका राई, सदस्यमा हुनुहुन्छ ममिता राई।
ल अहिले चाहिँ उहाँले स्टिकर र अबिर लगाइदिइरहनुहुन्छ टिका।
तपाईँहरू अगाडि उपस्थिति भइदिनु होला। श्रम संस्कृति पार्टीको धरान उपमहानगरपालिका स्थित धरान 17 फोकलेन चोकमा हाम्रो यो टोल सभा रहेको छ। सम्पूर्ण सभा अध्यक्षज्यूहरूलाई तालीले स्वागत गरिदिनु हुनको लागि पनि म हार्दिक अनुरोध गर्न चाहन्छु। र म अन्य उपस्थित सम्पूर्ण बुवाआमा, दाजुभाइ दिदीबहिनीहरू यथा स्थानमा रहेर आसन ग्रहण गरिदिनु होला। र यहाँ केन्द्रीय सदस्यहरू पनि हुनुहुन्छ, विभिन्न पदाधिकारीज्यूहरू पनि हुनुहुन्छ, मैले देखिरहेको छु। र यथा स्थानमा रहेर हामी ज्ञानी छौँ र मनका धनी छौँ, बुझकी छौँ।
ल अहिले चाहिँ श्रम संस्कृति पार्टीको केन्द्रीय अध्यक्षले चाहिँ यहाँको स्थानीयलाई चाहिँ स्टिकर र टिका लगाइदिँदै हुनुहुन्छ।
यथा स्थानमा रहेर हामी आसन ग्रहण गरागर पनि गर्नेछौँ। र यसरी नै म सरस्वती नाम वाचन गर्न गइरहेको छु। अमिता गुरुङ, दीपक लिम्बू, अमृता विक, चन्द्र तामाङ, सीता रसाइली, विमला राई, शम्भु बहादुर कुमार श्रेष्ठ, मनकुमारी साम्पाङ राई, टिका पौडेल, नारायण राई, रोशन गुरुङ, ईश्वर मगर, सुरज राई, तिलक बहादुर राणा मगर, जितबहादुर विष्ट, भविन राई, मिना लावती, सुमत राई, वीरबहादुर घिमिरे, दुर्गाबहादुर विश्वकर्मा, खमबहादुर कामी, मानबहादुर राई, जगत लिम्बू, राजकुमार विश्वकर्मा, मैया शङ्कर, सिर्जना दर्नाल, सीता राई, तुलसादेवी बस्नेत, टिका बहादुर टिका विक, विश्ववती तामाङ, उत्तम बराइली, दिलकुमारी राई, गीता मगर, राजेश राई, ईश्वर मगर, दीपक राई, साई कुमार, वीरबहादुर मगर, दीपक तामाङ, जगत लिम्बू, मामबहादुर राई लगायत हामी सम्पूर्ण धरान नगरपालिका स्थित वडा नम्बर 17 फोकलेन चोकमा श्रम संस्कृति पार्टीको हाम्रो नगरको कुर्सीमा बसिसकेपछि हामीलाई थाहा भयो कि नगरमा पनि पैसा हुँदो रहेछ अथवा नगर भिजन कोष, मेयर कोष हुँदो रहेछ भनेर। त्यसै कारणले यो सूचना हामीले पाएको खण्डमा एकपल्ट निवर्तमान भन्नु भनेर सबैतिर आइसकेको छ र हाम्रो पार्टी सभापति तथा श्रम संस्कृति पार्टीका संस्थापक अध्यक्ष सभापतिज्यूलाई तालीले स्वागत गरिदिनु हुनको लागि म हार्दिक आभार व्यक्त गर्न चाहन्छु। आज हामीलाई धेरै कुराहरू ज्ञान भइरहेको छ र धरानको कार्यपालिकामा लाइभमा आज कहाँ के भइरहेको छ त्यो कुरा पनि हामीलाई यथार्थ कुरा थाहा छ दाजुभाइ दिदीबहिनी बुवा आमाहरू। र अस्ति म धरान सोह्रमा जाँदाखेरि 86 वर्षको आमाले मलाई, एकजना नाति हुनुहुँदो रहेछ सानो, आमाले तपाईँको कुरा हेर्नको लागि खोजी खोजी भिडियो खोज्दै लगाइदिए भन्नुहुन्छ भन्नुभयो। मेरो आँसु मात्रै आएन त्यस दिन। त्यति हाम्रो आमाले 86-85 वर्षको आमाले मलाई पक्रेर खदा लगाइदिनु भयो, नानी मेयरको साथ चाहिँ तपाईँले नछोड्नु होला भन्नुभएको छ। त्यसै कारणले म के आग्रह गर्न चाहन्छु भने उहाँ जस्तो एउटा भगवान रूपी भावनाले दिएको आशिष मलाई दिनुभएको छ उहाँले, र म बाँचुन्जेलीसम्म र मेरा शाखा सन्तानले पनि नगर प्रमुख अथवा हर्कराज राई साम्पाङजीको साथ सहयोग कसैले पनि छोड्न नपरोस् भन्न चाहन्छु म। र एकपल्ट फेरि पार्टी सभापतिज्यूलाई तालीले स्वागत गरिदिनु हुनको लागि म हार्दिक आभार व्यक्त गर्न चाहन्छु। धन्यवाद। र अब हाम्रो पार्टी सभापतिज्यूले केही विषय राख्नुहुनेछ। धन्यवाद।
अलि हतार हतार भएकोले है धेरै बोल्नु पनि दिएन। खास धेरै ठुलो कुरा राख्न पनि चाहन्न। यता आउन नि, अलिकति यताबाट खिचौँ। सबैजनालाई म धन्यवाद दिन चाहन्छु। तपाईँहरूले मलाई काम गर्ने मौका दिनुभयो। मैले कुन त कतिको पारा ल्याएँ होइन, पारा मिलेन जेठा पारा मिलेन भन्ने गीत मैले बनाएको सुन्नुभयो। तिमी त बाठा दिनभरि गफ गर्ने, म चाहिँ लाटा दिनभरि धुस्रै र फुस्रै काम गर्ने, पारा मिलेन भन्ने गीत भने जस्तो पारा चाहिँ कुन त ल्याएँ कि ल्याइनँ, तर तपाईँहरूको सेवा चाहिँ मैले जति सकेको गरे हो होइन, जति सकेको मैले काम गरेँ, नसकेको पनि कोसिस गरेँ। र अब देशमा मैले अलिकति यहाँ राख्नै पर्छ, थोरै राख्नुपर्छ मैले, झिझो नमानौँ होइन, थोरै चाहिँ राख्नै पर्छ। देशमा राजनीतिक पहिरो गयो, राजनीतिमा पनि पहिरो जाँदो रहेछ होइन। बाढी पहिरो हाम्रो खोला खोली यसो चाहिँ पाखा गाउँतिर मात्रै आउँछ कि भनेको त राजनीतिमा पनि पहिरो जाँदो रहेछ। मैले 2 मिनट जति तपाईँहरूको ध्यान चाहिँ नि आकर्षण गर्न चाहेँ, धेरै लामो बोल्दिनँ। जेनजीको आन्दोलन नै यो देशको राजनीतिक पहिरो थियो। त्यो आन्दोलनले गर्दाखेरि चाहिँ यतिखेर माथि संसदमा सांसदहरू देशको कानुन हामी बनाउँदैनौँ, नगरपालिकाले कानुन बनाउँदैन होइन। नगरपालिकाले चाहिँ सामान्य कार्यविधि यसो सानोतिनो बनाएर यसो ड्रेनहरू बनाउने, कालोपत्रेहरू गर्ने, यस्तो कामहरू गर्ने हो। हामीले खास त्यस्तो ठुलो काम हाम्रो अधिकार हुँदैन। यो देशकै कानुन बनाउने ठाउँमा यतिखेर मान्छे छैन। अस्ति जेनजीको आन्दोलनले गर्दा भागरे भाग कता के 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 भयो, काम चलाउ सरकार छ, त्यसले चुनाव गराउँदैछ। त्यसो भएको कारणले गर्दाखेरि सबैजनालाई म भन्न के चाहन्छु भने देश जलिराखेको छ, ढलिराखेको छ। यसो गरेर भुइँमा क्या हाम्रो देश त्यो गरिराखेको देख्छु। अनि त्यो उठाउनका लागि चाहिँ म जस्तो मान्छे त्यहाँ माथि जानुपर्छ जस्तो मलाई लाग्यो। किनभने सबै मान्छे डराउने मात्रै रहेछ। अस्ति जेनजीको आन्दोलन पछाडि ए भाग अरे भाग है, छैन कोही छैन, बच्चाउ बच्चाउ भन्ने कता भाग्यो भाग्यो। 1.5-2 महिना पछाडि आएर अहिले फेरि ठुल्ठुलो भाषण गरेको चाहिँ सुन्छु। सङ्कटमा पर्दाखेरि त सबै लुक्ने मान्छेहरू मात्रै रहेछ। बरु त्योभन्दा म यो देश सम्हाल्न सक्छु भन्ने मलाई लाग्यो। अनि म त्यहाँ गएँ।
खिसी टिउरी गरेर के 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 गरेर होइन, सेटिङ फेटिङमा म यता आएँ, काम त्यो भएन। तर म के बुझ्दछु भने यो देशमा मेरो खाँचो छ, जसले जे भनोस्, म जस्तो सिधा बोल्ने मान्छे र सिधा हिँड्ने मान्छे, म घुङ्रिङ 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 परेको हुन्छ नि, चाउचाउ जस्तो म बोल्दिनँ, चाउचाउ जस्तो हिँड्दिनँ पनि। तपाईँहरूले मलाई जिताउनु भयो। मेरो पहिलो नम्बरको एजेन्डा थियो पानी खुवाउँछु भन्ने है, तर यो पार्टीको सरकारहरूले मलाई बजेट दिएन, तपाईँलाई थाहा छ। तर मैले घरि दुःख गरेर तपाईँहरूले पनि सघाउनु भयो, सघाउनु चाहिँ, तर सधैँ चाहिँ सघाउनु भएन, कहिले कहिले भ्याएको बेला सघाउनु। कुनै हप्ता मैले आराम गरेको देख्नुभयो? आराम गरेको देख्नुभयो? पिकनिकहरू गएको यसो चाहिँ फ्यामिली लगेर देख्नु भएन। एकचोटि मात्रै गएँ म युके, त्यो पनि पैसा लिएर आएँ होइन। माथि ठुलो तपाईँको चाहिँ नि प्रतिमा बनाउँदैछौँ, 5 करोड 29 लाख रुपियाँ सहयोग लिएर आइयो। आउनु आउनु भाइ आउनु। त्यसो भएको कारणले गर्दाखेरि सधैँभरि तपाईँहरूको चाहिँ नि होइन सेवा सुविधाको लागि हुन्छ हुन्छ हुन्छ, ठिक छ ठिक छ ठिक छ, अलिकति पर दुःख गरिराख्ने मान्छे मैले यसो देखेँ, अब यो देशमा चाहिँ म माथि जानुपर्छ जस्तो लाग्यो, हाम्रो विचार माथि पुग्नुपर्छ जस्तो लाग्यो। त्यसो भएको कारणले पहिला म स्वतन्त्र थिएँ, मेरो चुनाव चिन्ह लौरो थियो। यसपालि चाहिँ म स्वतन्त्र छैन, मैले पार्टी खोलेर माथि संसदको चुनाव, कानुन बनाउने ठाउँको चुनाव, यो देशको राष्ट्रिय बजेट, ठुल्ठुला योजनाहरू ल्याउने होइन चुनावमा भाग लिँदैछु। चुनाव चिन्ह अन्जुलीमा रहेको, दुईवटा हातमा रहेको यो माटो रहेको छ, चुनाव चिन्ह माटो छ। यसमा यसपालि तपाईँहरूले मलाई भोट हाल्नुपर्छ है, अत्याधिक बहुमतले विजयी गराउनुपर्छ। अनि म माथि गइसकेपछि सबै फटाहरूलाई म तह लगाउँछु। धरानमा म मेयर भइसकेपछि मैले फटाहरूलाई तह लगाएँ नि, लगाइनँ? नत्र ए जतै पनि झगडा, जतै पनि लफडा यस्तो थियो। अब मैले छोडिदिएँ, पानीको सर्टेज पनि बा हुन्छ कि भन्ने पिर पनि लागिरहेछ, लाग्छ होइन। त्यसले गर्दाखेरि जे होस्, मैले इमान्दार भएर काम गरेँ, तपाईँहरूको शिर ढुक।